बाटाको एलाइनमेन्ट चेन्ज गर्न जरुरी छ। केही ठाउँमा अनावश्यक ठाउँमा खर्च भएको छ। खास गरेर मन्थलीबाट यहाँ नुवाकोट जाने यो ठाउँ वारी बीपी मार्ग, पारी पुष्पलाल मार्ग गरेर दुईटा मार्ग सँगसँगै गएको छ। खोलावारी एउटा हाइवे, खोला पारी अर्को हाइवे। त्यो खोलाको ब्युटिफिकेसन हो कि आवश्यकताको हाइवे हो? खोलाको ब्युटिफिकेसन आफै खोलो सुन्दर छ, त्यसलाई ब्युटिफिकेसन चाहिँदैन। मानव बस्ती जहाँ छ, छोटो ढङ्गले जहाँबाट लान सकिन्छ त्यहाँबाट सोझै पश्चिम लगे हुन्छ नि, मन्थलीबाट सोझै पश्चिम लगे हुन्छ, कतै यताबाट ल्याएको। त्यो म्याप स्याप हेरिसकेपछि, बाटो हेरिसकेपछि मैले त्यसलाई छोडिदिएर म माथिबाट गएँ, बाटो बदलेर दोलालघाट हुँदै मास्तिरबाट दोलखा हुँदै उताबाट गएँ। यस्तो एलाइनमेन्टहरू केही ठाउँहरूमा देखिन्छ, त्यो चेन्ज गर्नुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई, अहिले न पिच गरेको छ, न केही छ, न ग्राभल गरेको छ, न ठुलो बनाएको छ, ट्र्याक मात्रै खोलेको छ। त्यस्ता ठाउँहरू ट्र्याकभन्दा बढी गरेको छ भने पनि त्यो के गर्नुहुन्छ? बाटो छोट्याउन खोजेको त्यो त आजका लागि मात्रै होइन, त्यो 100 वर्षपछिका लागि पनि फेरि त्यही बाटो घुम्नु पर्यो। त्यो बाटो त्यही भएपछि अनावश्यक ढङ्गले त्यो भिरमा बस्ती बढ्नेवाला त छैन। फेरि बाँदरको पनि सङ्ख्या बढ्दैन त्यहाँ, किनभने रुखपात पनि छैन केही, मान्छेको त कुरै छोड्दैन, केहीको सङ्ख्या बढ्दैन त्यहाँ भने किन लाने त्यहाँ? माथिबाट दोरम्बातिरबाट यता सैलुङको तलबाट मन्थलीबाट पश्चिम आउँदाखेरि दोरम्बाको साइडबाट त्यताबाट कानेरीबाट पर्छ सोझो सघन जनसङ्ख्या भएको, त्यसबाट स्वाट्ट निकाल्दा बाटो छोटो पनि पर्छ। म हेलिकप्टरबाट हिँड्दा, प्लेनबाट हिँड्दा पनि यसो हेर्दै हिँड्छु, त्यो बाटो अनावश्यक ढङ्गले घुमेको देखेर ताजुब लाग्छ, त्यो अनावश्यक ढङ्गले किन घुमाउने। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो काम गर्दाखेरि कुनै पोलिटिकल प्रेसर नि, नेताको गाउँ त्यहाँ पऱ्यो, नेताको घर त्यहाँ पऱ्यो, नेताले यताबाट लैजाऊ भनौँ, यसो भनौँ, उसो भनौँ, त्यो नेता हिँड्ने बाटो हो, गाडी हिँड्ने बाटो होइन। अनि नेताको प्रेसर होइन, जे सही छ, जहाँबाट बढी जनसङ्ख्याले लाभ लिन सक्छ त्यहाँबाट लानुहोस्, त्यहाँबाट काम गर्नुहोस्, प्रेसर त्यो नमान्नुहोस्। कमसेकम अहिले तपाईँहरू ढुक्कले प्राविधिक हिसाबले जे गर्नुपर्छ, जताबाट सुरक्षित हुन्छ, जहाँबाट बढीभन्दा बढी जनसङ्ख्याले त्यसलाई सदुपयोग गर्न सक्छ त्यो ठाउँबाट लानुहोस्। अहिले त कमसेकम तपाईँहरूलाई पोलिटिकल प्रेसर पर्दैन, पऱ्यो भने त्यसको सामना म गरिदिउँला।